नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। नेपाल र चीनबीच 8 विषयमा सहयोग सम्बन्धी सहमति। टोखा छहरे सुरुङ मार्ग निर्माणसँगै व्यापार प्रवर्धनका लागि पनि सहयोग गर्ने। रासोपा सभापति लामिछानेको आजबाट सहकारी ठगी आरोपमा चितवनमा बयान सुरु। सहारा सहकारीको 42 करोड अपचलनको अभियोग। राम जानकी विवाह पञ्चमी महोत्सवको तेस्रो दिन आज जनकपुर धाममा धनुष यज्ञ हुँदै रामस्वरूप बालबालिकाले धनुष भाँच्ने परम्परा। सर्लाहीको सन्त अल्पमाई प्राविधिक शिक्षालयमा विद्यार्थी भर्नामा अनियमितता, पैसाको चलखेलको उजुरीपछि सिटीभिटीको छापा।
69 अथवा 79को चाहिँ एडमिसन भएको देखिन्छ।
र नेपाल प्रिमियर लिग क्रिकेटमा सुदूरपश्चिम रोयल्सको उत्कृष्ट सुरुवात, विराटनगर किङ्स 90 रनले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौँ। प्रधानमन्त्री ओलीले बेजिङमा उच्चस्तरीय भेटवार्ता गर्दै सम्बन्धी प्रसङ्गबाट। चीन भ्रमणमा रहेका नेपालका प्रधानमन्त्री केपी ओलीको चिनिया प्रधानमन्त्री ली छ्याङको उपस्थितिमा 8 विषयमा सहयोग सम्बन्धी सहमति भएको छ। आज दुई मुलुकका प्रधानमन्त्रीको द्विपक्षीय वार्तापछि 8 विषयमा सहकार्य गर्ने सहमति पत्रमा हस्ताक्षर भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। व्यापार प्रवर्धन, प्राविधिक सहयोग आदान प्रदान लगायत विभिन्न 8 विषयमा सहयोग र सहकार्य सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको हो। नेपाल र चीनबीच टोखा छहरे सुरुङ मार्ग निर्माण गर्ने, नेपाल चीन व्यापार आदान प्रदान, नौतले बसन्तपुर दरबार पुनर्निर्माण र मासु निर्यात सम्बन्धी समझदारी भएको हो। त्यस्तै विकास योजना, आर्थिक तथा प्राविधिक सहयोग, नगद सहयोग, स्वयंसेवी शिक्षक भाषा सहयोग सम्बन्धी र नेपाल टेलिभिजन र चिनिया सञ्चार समूहबीच सहयोग आदान प्रदान गर्ने समझदारी पनि भएको छ। यसअघि ओलीलाई चिनिया समकक्षी ली छ्याङले ग्रेट हल अफ पिपलमा स्वागत गरेका थिए। प्रधानमन्त्री ओलीको सम्मानमा चिनिया जनमुक्ति सेनाले गार्ड अफ अनर प्रस्तुत गरेको थियो। समारोहमा अन्य चिनिया नेताहरू पनि सहभागी थिए। प्रधानमन्त्री ओलीले आजै चीनका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्ने कार्यतालिका छ। प्रधानमन्त्री ओलीले आज नै चिनिया जनकङ्ग्रेसका स्थायी समिति अध्यक्ष झाओ लोजीसँग पनि भेट्नेछन्। ओलीले बुधबार पेकिङ विश्वविद्यालयको कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम छ। सोही दिन नेपाल चीन बिजनेस फोरमले आयोजना गर्ने कार्यक्रममा पनि प्रधानमन्त्रीको सम्बोधन हुनेछ। बेजिङ स्थित नेपाली दूतावासले बुधबारै गर्ने एक कार्यक्रममा पनि प्रधानमन्त्री ओली सहभागी हुने बताइएको छ। प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधि मण्डल यही 17 गते चीनको औपचारिक भ्रमणको लागि बेजिङ पुगेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया जनक्रान्तिका शहीदका स्मारकमा पुष्पहार अर्पण गरी श्रद्धाञ्जली प्रकट गरेका छन्। चीनको औपचारिक भ्रमणमा रहनुभएका उनले आज बेजिङको तियानमेन स्क्वायर स्थित चिनिया जनक्रान्तिका शहीदहरूको स्मारकमा पुष्पहार अर्पण गरेका हुन्। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओली सोमबार बेजिङ पुगेका हुन्। प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधि मण्डल यही मङ्सिर 20 गते स्वदेश फर्कने तालिका छ। स्थानीय तहको रिक्त 41 पदको लागि आइतबार भएको उपनिर्वाचनको सबै नतिजा सार्वजनिक भएको छ। निर्वाचन आयोगका अनुसार काठमाडौँको किर्तिपुर नगरपालिकाका प्रमुख, दोलखाको गौरीशङ्कर गाउँपालिका उपाध्यक्ष, हुम्लाको सर्केघाट गाउँपालिका उपाध्यक्ष, र उदयपुरको बेलका नगरपालिका 9 को वडाध्यक्षको मतगणना सम्पन्न भएसँगै सोमबार राति मत परिणाम सार्वजनिक भएको हो। किर्तिपुर नगरपालिकाको प्रमुखमा कंग्रेसका कृष्णमान डंगोल 5334 मत प्राप्त गरी विजयी भएका छन्। निर्वाचित भएसँगै डंगोलले चुनावी प्रतिबद्धता पूरा गर्ने बताए।
यसलाई चाहिँ मैले चाहिँ हाम्रो नेपाली कङ्ग्रेसले 79 स्थानीय चुनावमा जुन चाहिँ राजकुमार नगरको घोषणापत्र अनुसार जुन चाहिँ किर्तिपुरको जनताले जुन चाहिँ म्यान्डेट दिनुभएको थियो यो 5 वर्षको लागि, तर भगवानको उसमा उहाँ बित्नु भएकोले जुन चाहिँ उहाँले बित्नु अगाडि जति पनि काम गरेर जानुभएको छ त्यसको लागि चाहिँ हामी त्यो घोषणापत्र अनुसार चाहिँ आधा काम हामी पुरा गर्नलाई चाहिँ हामी आएका।
डंगोलका निकटतम प्रतिस्पर्धी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका शिवशरण महर्जनले 4555 मत प्राप्त गरे। पछिल्लो परिणाम अनुसार दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्ष पदको लागि भएको उपनिर्वाचनमा नेकपा एमालेकी उम्मेद्वार उमा लुङ्गेरी मगर शेर्पा 2805 मतसहित विजयी भएकी छिन्। त्यस्तै हुम्लाको सर्केगाड गाउँपालिका उपाध्यक्षमा नेकपा माओवादी केन्द्रकी देवकी तिमल्सना 1636 मतसहित निर्वाचित भएकी छिन्। उपनिर्वाचनमा कंग्रेसले किर्तिपुर प्रमुख सहित 16 वडाध्यक्षमा जित हासिल गरेको छ। यसैगरी एमाले एक गाउँपालिका अध्यक्ष, 2 गाउँपालिका उपाध्यक्ष र 5वटा वडामा विजयी भएको छ। माओवादी केन्द्रले एक गाउँपालिका अध्यक्ष, 2 गाउँपालिका उपाध्यक्ष र एक नगरपालिका उपाध्यक्ष सहित 7वटा वडामा जित हासिल गरेको छ। उपनिर्वाचनमा जसपा नेपाल 2, एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी एक एक स्थानमा विजयी हुँदा एक स्वतन्त्र उम्मेद्वारले पनि वडाध्यक्षमा स्थान बनाएका छन्। उपनिर्वाचनमा राजनीतिक दलका 274 जना र स्वतन्त्र 102 जना गरी जम्मा 376 उम्मेद्वार थिए। नेपाली कंग्रेसले स्थानीय उपनिर्वाचनमा एक्लै लडेर प्राप्त स्थानलाई सन्तोषजनक एवं उत्साहवर्धक संकेतका रूपमा लिएको जनाएको छ। पार्टी महामन्त्री समेत रहेका स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समिति संयोजक विश्वप्रकाश शर्माले आज विज्ञप्ति जारी गर्दै एक्लै लडेर प्राप्त स्थान सकारात्मक कम तर राजनैतिक, साङ्गठनिक र गुणात्मक रूपले बढी महत्त्वपूर्ण रहेको बताएका हुन्। जित र हार बेहोरेका सबै स्थानको कारण र प्रवृत्तिको वस्तुगत समीक्षा आगामी चुनावी रणनीति निर्माणका महत्त्वपूर्ण हुने विश्वास समेत महामन्त्री शर्माको छ। रासोपा लगायत अन्य शक्तिप्रति इङ्गित गर्दै विज्ञप्तिमा शर्माले उपनिर्वाचनमा आवेग र उत्तेजनाको राजनीति पनि मैदानमा देखिएको उल्लेख गरेका छन्। गलत र भ्रमपूर्ण सूचनाहरूको बलमा मन र मत जित्न सकिने भ्रम आम रूपमा परास्त भएको दावी समेत कंग्रेसले गरेको छ। रिक्त भएका 44मा भएको चुनावमा कंग्रेसले 19 स्थानमा जित हासिल गरेको थियो। सहकारी ठगी आरोपमा रासोपा सभापति रवि लामिछानेको आजबाट चितवनमा बयान सुरु भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयमा लामिछानेको बयान सुरु भएको हो। सहकारी ठगी आरोपमा पक्राउ परेका लामिछानेलाई आज काठमाडौँबाट चितवन लगेर बयान लिएको हो। बुधयरको आजको पहिलो जहाज मार्फत लामिछानेलाई चितवन पुर्याएको हो। सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा अपचलन गरेको आरोपमा लामिछानेलाई कार्तिक 2 गते पक्राउ गरिएको थियो। पोखराको सूर्यदर्शन सहकारीमा बचतकर्ताको रकम अपचलन गरेको आरोपमा लामिछानेलाई कास्की प्रहरीले पक्राउ गरेको थियो। चितवनमा सहारा सहकारीको रकम अपचलन गरेको आरोपमा बयानको लागि चितवन ल्याइएको हो। यस सहकारीबाट 42 करोड रकम 5वटा कम्पनीमा गएको प्रहरीले जनाएको छ। प्रहरी उपरीक्षक मिश्रका अनुसार हिनामिना भएको रकममध्ये 10 करोड 80 लाख गोर्खा मिडिया नेटवर्कमा गएको देखिन्छ। यसअघि लामिछानेलाई बुटवलको सुप्रिम सहकारी र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीका बचत अपचलन गरेको आरोपमा बयान दिइसकिएको छ। लामिछानेलाई चितवन ल्याउने क्रममा सुरक्षाको लागि भरतपुर विमानस्थलमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। रविका समर्थकहरू विमानस्थल बाहिर पुगेर नाराबाजी गरेपछि प्रहरी र रविका समर्थकबीच धकेला धकेल समेत भएको थियो। चेतन सहारा सहकारीको रकम अपचलनको विषयमा पीडितहरूले पछिल्लो पटक मङ्सिर 5 गते रासोपा सभापति लामिछाने सहित 10 जना विरुद्ध पूरक जाहेरी दिएका थिए। मङ्सिर 7 गते चितवनमा पक्राउ पुर्जी जारी गरिएको थियो। नेकपा एमाले पार्टी कार्यालय निर्माणको लागि व्यवसायी मेनबहादुर गुरुङबाट दानमा पाएको जग्गा सम्बन्धी विवादको मुद्दाको पेशी तोकिएको छ। आज सर्वोच्च अदालतले न्यायाधीश मनोज कुमार शर्मा र नित्यानन्द पाण्डेको इजलासमा पेशी तोकेको सर्वोच्च अदालतले जनाएको हो। व्यवसायी गुरुङले एमालेलाई जग्गा दान दिएपछि यस विरुद्ध अधिवक्ता डाक्टर ज्ञानबहादुर बस्नेत सहित 3 जनाले सर्वोच्चमा मुद्दा दायर गरेका थिए। गत कार्तिक 12मा अल्पकालीन अन्तरिम आदेश जारी भएपछि यो मुद्दामा 6 पटक सुनवाईको पेशी तोकिए पनि हेर्न नभ्याइनेमा रहँदै आएको छ। रिटमा एमालेलाई जग्गा दान दिने निर्णय अन्तरिम आदेश मार्फत बदर गर्न माग गरिएको छ। यसअघि अदालतमा रिटको प्रारम्भिक सुनवाईमा अन्तर्कालीन आदेश जारी गरिसकेको छ। जनकपुर धाममा हरेक वर्ष शुक्ल पञ्चमीमा सप्ताहव्यापी रूपमा मनाइने राम जानकी विवाह पञ्चमी महोत्सवको आज तेस्रो दिन धनुष यज्ञ आयोजना गरिँदैछ। आज बेलुका 4 बजेदेखि जानकी मन्दिर परिसरमा धनुष यज्ञ हुनेछ। धनुष यज्ञ मनाउन जानकी मन्दिरको प्राङ्गणमा मञ्च बनाइएको छ। त्यही मञ्चमा धनुष राखेर धनुष यज्ञ हुनेछ। आजको दिन रामका स्वरूप बनेका बालबालिकाले धनुष भाँचेर धनुष यज्ञ मनाउने गरिन्छ। त्रेतायुगमा राजा जनकले आफ्नी छोरी सीताको स्वयंवरको लागि राखेको शिवधनुषलाई राजा दशरथका छोरा रामचन्द्रले 3 टुक्रा पारेपछि मङ्सिर शुक्ल पञ्चमीका दिन राम र सीताबीच विवाह भएको थियो। त्यसकै सम्झनामा राम जानकी विवाह महोत्सव सुरु भएको तेस्रो दिन धनुष यज्ञ मनाउँदै आएको छ। यसैबीच जनकपुर धाममा हुने राम जानकी विवाह महोत्सवमा सरिक हुन आएका जन्तीलाई मटिहानीमा स्वागत गरिएको छ। भारतको अयोध्याबाट आएका जन्तीलाई सोमबार राति मटिहानीमा स्वागत गरिएको हो। राम जानकी महोत्सवमा सरिक हुन अयोध्या स्थित श्रीराम ट्रस्टका उच्च पदाधिकारी र साधु सन्तसहित 500 जनाको जन्ती टोली मटिहानी आइपुगेको हो। सप्ताहव्यापी राम जानकी विवाह महोत्सवमा प्रत्येक पाँचौं वर्ष अयोध्याबाट जन्ती सजिएर आउने परम्परा छ। सप्ताहव्यापी रूपमा मनाइने सीताराम विवाह पञ्चमी महोत्सवको पहिलो दिन मङ्गलबार साँझ जानकी मन्दिर परिसरमा नगर दर्शन गराइएको थियो। दोस्रो दिन विवाह मण्डपको बगैँचामा फुलबारी लीला दर्शन गराइएको थियो। चौथो दिन तिलकोत्सव, पाँचौं दिन मटकोर तथा पूजा कार्यक्रम मनाइने र छैटौं दिन अर्थात् सीतारामको विवाह कार्यक्रम सम्पन्न भएपछि राम कलेवा गरी जन्ती एवं साधु सन्तलाई विदाई गर्दै विधिवत रूपमा विवाह पञ्चमी महोत्सव समापन हुनेछ। त्रेतायुगमा भगवान राम र आदर्श नारी सीताबीच विवाह भएको सम्झनामा जनकपुर धाममा प्रत्येक वर्ष एक हप्तासम्म धुमधामले विवाह पञ्चमी महोत्सव मनाउने गरिन्छ। बाह्रमा प्रत्येक 5 वर्षको मङ्सिर महिनाभरि लाग्ने विश्व प्रसिद्ध गढीमाई मेलाको अवसरमा बाह्रको 16वटै पालिकाले 4 दिन सार्वजनिक बिदा दिने भएको छ। गढीमाई क्षेत्रको पर्यटकीय सांस्कृतिक विकास र प्रवर्धन गर्न जिल्लाको सबै पालिकाले स्थानीय चाडपर्व बिदा अन्तर्गत अत्यावश्यक बाहेक सबै सङ्घ संस्थालाई मङ्सिर 21 गतेदेखि 24 गतेसम्म सार्वजनिक बिदा दिएको हो। मङ्सिर 1 गतेदेखि सुरु भएको मेलामा स्थानीय पालिकाहरूले सार्वजनिक बिदा बाहेक भक्तजनहरूको लागि मेला प्रवेश गर्ने बाटो सहज बनाएको छ। भारतीय सीमावर्ती क्षेत्रबाट आउने दर्शनार्थीहरूलाई भन्सारमा सहजीकरण गरेको पालिकाले मेला वरपर अस्पताल तथा शौचालय सहज बनाएको छ। नेपाल, भारत लगायतका देशबाट आउने दर्शनार्थीहरूलाई निशुल्क बस्ने खाना समेत स्थानीय पालिकाहरूले मेला स्थलमा गरेको छ। मेलालाई व्यवस्थित गर्न पालिकाहरूले प्रवेश गर्ने स्थानहरूमा गेट, बत्ती सौन्दर्यकरण गरेर 16वटै पालिकाले अपनत्व लिएको यो पहिलो पटक हो। 1000 बिघा क्षेत्रफलमा लागेको प्रसिद्ध गढीमाई मेलामा नेपाल भारतका लाखौं भक्तजनहरू आउने क्रम सुरु भएसँगै जिल्ला सुरक्षा समितिले करिब 1500 प्रहरी खटाएको छ। मेलाको विशेष पूजासँगै मङ्सिर 23 गतेदेखि मनोकामना पूरा भएका श्रद्धालुहरूले चढाउनको लागि ल्याएका लाखौंको संख्यामा राँगा, बोका, कुखुरा, हाँस, परेवा बलि दिइने मेला मूल आयोजक समितिले जनाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह नेपालगञ्ज पुगेका छन्। उनी पूर्व रानी कोमल शाह सहित सोमबार साँझ 6 बजे बुद्ध एयरको उडान नम्बर BHA 407 मा काठमाडौँबाट नेपालगञ्ज पुगेका हुन्। पूर्व राजदम्पतिको टोलीमा छोरी प्रेरणा सहित 7 जना रहेका छन्। नेपालगञ्जमा रहँदा शाहले मध्यपश्चिम तथा सुदूरपश्चिम क्षेत्रको भ्रमण गर्ने भएका छन्। यसअघि लुम्बिनी भ्रमणका क्रममा बुद्ध धर्मावलम्बीहरूले शाहलाई भव्य स्वागत गरेका थिए। भ्रमणको क्रममा हुने कार्यक्रमबारे भने खुलाइएको छैन। उनले धार्मिक स्थलको भ्रमणसँगै स्थानीयसँग अन्तर्क्रिया गर्ने कार्यक्रम छ। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू 3 दिने नेपाल भ्रमणमा आउने भएका छन्। उनले मङ्सिर 23 देखि 25 गते अर्थात् डिसेम्बर 8 देखि 10 सम्म नेपालको भ्रमण गर्ने भएका हुन्। दक्षिण एसिया भ्रमणको क्रममा भारत र श्रीलङ्काको भ्रमण गरेर नेपाल आउन लागेका नेपालस्थित अमेरिकी दूतावासले जानकारी दिएको छ। नेपाल भएर अमेरिका फर्किने तालिका रहेको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। नेपाल भ्रमणको क्रममा जलवायु संरक्षण, दिगो विकास लगायतका विषयमा छलफल गर्ने कार्यक्रम रहेको छ। भ्रमणको क्रममा उनले युवाहरूसँग साक्षात्कार गर्ने छन् भने केही नेतासँग पनि भेटवार्ता गर्ने बताइएको छ। उनको यो भ्रमणले दक्षिण एसियाका साझेदार मुलुकसँगको सम्बन्ध मजबुत हुने र क्षेत्रीय समृद्धिका लागि बल पुग्ने अमेरिकाले जनाएको छ। लुले यसअघि गत वर्ष असारमा नेपाल भ्रमण गरेका थिए। मुलुकको व्यस्त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता अभिवृद्धिको काम तीव्र गतिमा भइरहेको छ। गत कार्तिक 23 गतेदेखि दैनिक 10 घण्टा उडान बन्द गरेर विमानस्थल विस्तारका क्रममा समानान्तर taxiway, international apron, hangar apron लगायत काम भइरहेको हो। सोमबार राति विमानस्थलको क्षमता अभिवृद्धिको लागि भइरहेका विभिन्न कामको अवलोकन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले निर्माण तीव्र गतिमा भइरहेको भन्दै समयमा काम सम्पन्न हुने विश्वास व्यक्त गरे।
हामीले जुन समय तोकेका छौँ, चैत्र 18 गतेसम्म 10 घन्टा एयरपोर्ट क्लोज गरेरै हामी काम गर्छौँ भन्ने समय तोकेका थियौँ। त्योभन्दा पनि पहिले पो काम भ्याइन्छ कि यो एयरपोर्ट क्लोज 10 घन्टा गर्नुपर्ने समयलाई केही घटाउन सकिन्छ कि?
पर्यटन मन्त्री पाण्डेले अहिले भइरहेको निर्माण सन्तोषजनक रहेको जनाउँदै निर्धारित समयमा काम सकेपछि विमानस्थलको उडान सेवा प्रभावकारी र थप गुणस्तरीय हुने विश्वास व्यक्त गरे। अहिले 300 भन्दा दक्ष जनशक्ति, आधुनिक उपकरणको सहायताले दैनिक 10 घण्टा विमानस्थल विस्तारको काम भइरहेको छ। विमानस्थलको धावन मार्गसँगै समानान्तर हुने गरी ट्याक्सीवे बनाउन लागि हो। विमानस्थलको स्तरोन्नतिपछि 20 देखि 25% धावन मार्गको क्षमता बढ्नेछ भने एयर ट्राफिक व्यवस्थापन सहज हुने अपेक्षा छ। यी काम पूरा गर्न करिब रु 15 अर्ब खर्च हुने आयोजना कार्यालयले जनाएको छ। विमानस्थल स्तरोन्नतिका क्रममा राति 10 बजेदेखि बिहान 8 बजेसम्मका सबै उडान कटौती गरिएका छन्। अमेरिकाको भर्जिनिया स्थित बेपत्ता नेपाली महिला ममता काफ्लेको उनका पति नरेश भट्टले नै हत्या गरेको भन्दै मनासस पार्क प्रहरीले अदालतमा मुद्दा अघि बढाउने भएको छ। आज पत्रकार सम्मेलन गर्दै प्रहरीले ममताको हत्या भएको धेरै प्रमाणहरू सङ्कलन गरेको दावी समेत प्रहरीले गरेको विषयमा अमेरिका सम्पादक रामप्रसाद खनालले तयार गरेको यो रिपोर्ट।
अमेरिकाको भर्जिनिया मनासस पार्कबाट गत जुलाई 27 तारिकदेखि हराइरहेकी नेपाली चेली ममता काफ्लेको हत्या नै भएको निष्कर्षसहित आज मनासस पार्क प्रहरीले अदालतमा औपचारिक रूपमा मुद्दा दायर गरेको छ उनका पति नरेश भट्ट विरुद्ध। ममताका पति नरेश भट्टका विरुद्ध ममताको हत्या गरेको र हत्यापछि शव लुकाएको दुईवटा अपराधमा प्रहरीले मुद्दा चलाएको कुरा मनासस पार्क प्रहरीका प्रमुख मारियो लुगोले मनाससमा पत्रकार सम्मेलन गरेर पुष्टि गरे। औपचारिक रूपमा ममताको हत्या भएको र मृत शरीर लुकाएकोमा हामीले मुद्दा चलाएका छौँ, मारियो लुगोले भने। उनले ममताको हत्या भएको र हत्यामा पति नरेश भट्टको हात रहेको कुरा आफूहरूसँग धेरै प्रमाणहरू आफूले सङ्कलन गरेको रहेको र तिनै प्रमाणहरूको आधारमा अभियोजनकर्ताहरूलाई पेश गरिएकोमा अभियोजनकर्ताहरूले ग्रान्ड जुरी समक्ष लगेको र ग्रान्ड जुरीले आज औपचारिक रूपमा हत्या मुद्दा स्वीकार गरेको प्रहरी प्रमुख लुगोले पत्रकार सम्मेलनमा बताए। नरेश भट्टलाई मनाससको प्रिन्स विलियम सर्क्युट कोर्टमा बिहान 10 बजे पेश गरिनेछ र न्यायाधीशले बाँकी कुराहरू अब कसरी अगाडि लैजान्छन् त्यो प्रतीक्षाको विषय बनेको छ। घरमा भेटिएका रगतका छिटाहरू परीक्षण गर्दा ममता काफ्लेकै भएको कुरा प्रहरी प्रमुख लुगोले पुष्टि गरेका छन्। यसै गरेर प्रिन्स विलियम काउन्टी फरेन्सिक डिपार्टमेन्टले उनीहरूले अहिलेसम्म देखेका हत्या र अपराधका घटनाहरूमध्ये ममता काफ्लेको यो घटना अत्यन्त विभत्स, अत्यन्त खराब र पत्याउनै नसकिने जघन्य अपराध रहेको दावी गरेका छन्। नरेश अमेरिकी सेनामा पहिला कार्यरत थिए र उनी फेयरफ्याक्स काउन्टी पुलिस डिपार्टमेन्टमा पनि काम गरेका थिए। अझै पनि प्रहरीले ममताको शवको अवशेष भेटिन सक्छ, हामी भेटाउँछौँ र भेटाउने आशा गरिरहेका छौँ, त्यसैका लागि हाम्रो सर्च अभियान जारी छ, लुगोले बताएका छन्। नेपालबाट ममताका परिवारजनहरू पनि आएका र अहिले पत्रकार सम्मेलनमा पनि आमासहित परिवारका सदस्यहरूको उपस्थित रहेकोमा नेपाली समुदायका मान्छेहरू पनि त्यहाँ उपस्थित थिए र त्यो त्यहाँको वर्णन सुन्दाखेरि नेपाली समुदाय नै स्तब्ध भएको पनि थियो। यसको बाँकी अरू थप विवरणहरू हामी पेश गर्दै जानेछौँ। एभेन्युज खबर टेलिभिजनका लागि रामप्रसाद खनाल।
अपाङ्गता भएका व्यक्तिहरूको 33औं अन्तर्राष्ट्रिय दिवस विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। सन् 1992 देखि विश्वभर यो दिवस मनाउन थालिएको हो। संयुक्त राष्ट्रसङ्घले यो वर्षको नारा समावेशी तथा दिगो भविष्यको पूर्वाधार, अपाङ्गता भएका व्यक्तिको प्रबल नेतृत्व यसको आधार भन्ने तय गरेको छ। नेपालमा पनि समावेशी तथा दिगो भविष्यको पूर्वाधार, अपाङ्गता भएका व्यक्तिहरूको प्रबल नेतृत्व यसको आधार राष्ट्रिय नारासहित देशभरका विभिन्न सरकारी तथा गैर सरकारी सरोकार भएका निकायले जनचेतनामूलक कार्यक्रम गरी यो दिवस मनाउँदैछन्। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वमा कुल जनसङ्ख्याको 16% अपाङ्गता भएका व्यक्ति छन्। नेपालको कुल जनसङ्ख्याको 2.2% अर्थात् 47,744 जना अपाङ्गता भएका व्यक्ति छन्। जनगणनाको प्रतिवेदन अनुसार कुल परिवारमध्ये 3.1% परिवारका मूली अपाङ्गता भएका व्यक्ति छन्। अपाङ्गता भएका व्यक्तिको साक्षरता दर भने 50.1% रहेको राष्ट्रिय जनगणनामा उल्लेख गरिएको छ। यसैबीच दिवसका अवसरमा शुभकामना दिँदै राष्ट्रपति रामचन्द्र पौडेलले अपाङ्गता भएका नागरिकले पहिचानसहित मर्यादित र आत्मसम्मानपूर्वक जीवन बाँच्न पाउनुपर्ने बताएका छन्। उनले अपाङ्गताका आधारमा हुने सबै प्रकारका विभेद निषेध गर्नुपर्ने बताएका हुन्। अपाङ्गता भएका नागरिकलाई पनि अन्य नागरिक सरह राज्यका निर्णय प्रक्रियामा अर्थपूर्ण सहभागिता गराउनु संविधानको मर्म भएको उनले स्मरण गराएका छन्। बेलायती समाचार संस्था बीबीसीले सार्वजनिक गरेको एक 100 प्रेरक र प्रभावशाली महिलाको सूचीमा नेपालकी महिला पनि परेकी छिन्।
बीबीसीले सन् 2024 का लागि सार्वजनिक गरेको विश्वका प्रभावशाली महिलाको सूचीमा नेपालकी सिलसिला आचार्य परेकी हुन्। उनी दशकभन्दा लामो समयदेखि जलवायु परिवर्तन, फोहोर व्यवस्थापन र वातावरणीय न्यायको क्षेत्रमा योगदान पुर्याउँदै आएकी छन्। आचार्यले प्लास्टिकको प्रयोग घटाउन, फोहोर व्यवस्थापन प्रणाली सुधार्न र इलेक्ट्रोनिक फोहोर पुनःचक्रणमा महत्त्वपूर्ण भूमिका खेलेको बीबीसीले जनाएको छ। उनी वातावरणीय समाधान र दिगोपन प्रवर्धनमा काम गरिरहेकी छन्। उद्यमशीलतालाई वातावरणीय न्यायसँग जोड्नुपर्नेमा जोड दिने उनले काठमाडौँ उपत्यकामा प्लास्टिक प्रतिबन्धको अभियानमा सक्रिय रहँदै आएकी छन्। वातावरण संरक्षणमा नीति निर्माणसम्म सक्रिय उनको कम्पनी ग्रामीण र सहरी क्षेत्रमा वातावरणीय प्रभावलाई कम गर्न स्थानीय तहमा काम गरिरहेको छ। पर्यावरण, संस्कृति तथा शिक्षा, मनोरञ्जन एवं खेल, राजनीति र विज्ञान, स्वास्थ्य एवं प्रविधि क्षेत्रका महिलालाई समेटेर प्रभावशाली सूची निकालिएको हो। सूचीमा नोबेल शान्ति पुरस्कार विजेता नादिया मुराददेखि न्युजिल्यान्डकी आदिवासी सांसद हाना राहहिती मैपी क्लार्कसम्म समेटिएका छन्। त्यस्तै भारतमा बेवारिसी शवहरूको अन्तिम संस्कार गराउन सक्रिय पूजा शर्मा, सामाजिक कार्यकर्ता अरुणा रोय र कुस्ती खेलाडी विनेश फोगाट पनि सूचीमा छन्। काठमाडौँ महानगरपालिकाले फुटपाथ विस्तार कार्यक्रम अन्तर्गत दरबार मार्ग क्षेत्रमा काम तीव्रताको साथ अघि बढाएको छ। फुटपाथ विस्तार अन्तर्गत महानगरले ढल व्यवस्थापन, विद्युतीय तार भूमिगत गर्ने र बोट बिरुवा संरक्षणको लागि गरिरहेको हो। प्रमुख व्यापारिक केन्द्र दरबार मार्गमा फुटपाथ साँघुरो हुँदा सर्वसाधारणलाई हिँड्न समेत सास्ती हुने गरेको थियो। महानगरपालिकाले महानगरभित्रका प्रमुख व्यापारिक केन्द्रहरूमा फुटपाथ विस्तार गर्दै आएको छ। केही समयअघि महानगरपालिकाले न्यू रोड लगायतका क्षेत्रमा पनि फुटपाथ विस्तार गरेको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाल र चीनबीच 8 विषयमा सहयोग सम्बन्धी सहमति। टोखा छहरे सुरुङ मार्ग निर्माणसँगै व्यापार प्रवर्धनको लागि पनि सहयोग गर्ने। रासोपा सभापति लामिछानेको आजबाट सहकारी ठगी आरोपमा चितवनमा बयान सुरु। सहारा सहकारीको 42 करोड अपचलनको अभियोग। राम जानकी विवाह पञ्चमी महोत्सवको तेस्रो दिन आज जनकपुर धाममा धनुष यज्ञ हुँदै रामस्वरूप बालबालिकाले धनुष भाँच्ने परम्परा। सर्लाहीको सन्त अल्पमाई प्राविधिक शिक्षालयमा विद्यार्थी भर्नामा अनियमितता, पैसाको चलखेलको उजुरीपछि सिटीभिटीको छापा।
69 अथवा 79को चाहिँ एडमिसन भएको देखिन्छ।
र नेपाल प्रिमियर लिग क्रिकेटमा सुदूरपश्चिम रोयल्सको उत्कृष्ट सुरुवात, विराटनगर किङ्स 90 रनले पराजित। अब बाँकी खबर। सर्लाहीको सन्त अल्पमाई रामनारायण यादव बहुप्राविधिक शिक्षालयमा रकमको चलखेल गरी विद्यार्थी भर्ना गरेको उजुरी परेको छ। शिक्षालयमा प्रमुख वीरेन्द्र बाबु यादवले पैसाको चलखेलमा विद्यार्थी भर्ना गरेको आरोप अभिभावक र विद्यार्थीले लगाएपछि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले छापा मारेको छ।
सन्त अल्पमाई रामनारायण प्राविधिक शिक्षालय मलङ्गवामा रकम लिएर चलखेल भएको खुलासा भएको छ। लक्षित वर्ग 1 नम्बर कोटाबाट छनौट भएको राजु यादवले केही कारणवश यहाँबाट अन्तै गएपछि सोही सिटमा 79 नम्बरको वैकल्पिक उम्मेद्वार रुनी कुमारीलाई यस शिक्षालयका शिक्षालय प्रमुख वीरेन्द्र बाबु यादवले रकमको चलखेल गरी भर्ना गरेपछि उहाँमाथि उजुरी परेको थियो।
कम्प्लेन त वास्तवमा विद्यार्थी र अभिभावकहरूको छ कि हाम्रो प्रिन्सिपल सर चाहिँ यहाँ वास्तवमा चाहिँ चलखेल गरेका छ, यसरी चाहिँ आर्थिक चलखेल गरेर चाहिँ एडमिसन चाहिँ गरेका छ, न कुनै पेपरमा निस्किया छ र 1 नम्बर छोड्दाखेरि 2 नम्बरको हुन्छ, क्रमशः 3 नम्बरको हुन्छ, 4 नम्बरको हुन्छ। तर चाहिँ वास्तवमा यहाँ चाहिँ 69 अथवा 79 को चाहिँ एडमिसन भएको देखिन्छ।
उजुरीको आधारमा सिटिइभिटी को मध्य प्रदेश कार्यालयबाट अहिले यहाँ छानबिन गर्न एउटा टोली नै आएको हामी देखाउन चाहन्छौँ र उहाँहरूले के भन्नुभएको छ भने हामी यसबारेमा अहिले एक किसिमको छानबिन गरिरहेका छौँ।
अब उहाँले के भन्नुभयो त्यो हामीलाई त थाहा छैन। यो कुरा उहाँले के भन्नुभएको होला, पहिला के भन्नुभयो, कसोले के कुरो गर्नुभयो हामीलाई थाहा छैन। हामीले मेनली काम के हो त यहाँको डकुमेन्ट्स हामीले बोल्ने हो। मौखिक हामी कसैले के भनिदियो भने त्यसमाथि हामी जानु पनि पर्ने भएन है। डकुमेन्ट्सले के भनिरहेछ र विनियमले के भनिरहेछ, त्यो उसको भर्ना निर्देशिका छ, त्यो निर्देशिकाले के भनिरहेछ, त्यही डकुमेन्ट्सहरू हामी कलेक्सन गर्न आएको हो। कलेक्सन पहिला हामीले गर्ने हो।
र यसै सन्दर्भमा हामी यहाँ अहिले यसै शिक्षालयका प्रमुख वीरेन्द्र बाबु यादवको कार्यकक्षमै छौँ र उहाँसँग प्रतिक्रिया लिने हामी प्रयास गरिरहेका छौँ।
तपाईँबाट थाहा पायो कि यस्तो चलखेलहरू भएको छ यहाँ होइन। खासै यो त हामीले नियमित प्रक्रियाबाट विद्यार्थीहरू जुन विनियमले हामीलाई सिटिइभिटीले जुन विनियम हामीले उपलब्ध गराएको छ त्यो नियमित प्रक्रिया अनुसार नै हामीले भर्ना गर्ने हामी चाहिँ गरेका छौँ। त्यस्तो किसिमको केही पनि आर्थिक चलखेल यहाँ भएको छैन। भर्ना निर्देशिका अनुसार विद्यार्थी भर्ना भएको छ र छानबिनको क्रममा चाहिँ मध्य प्रदेशबाट पनि सरहरू आएर चाहिँ छानबिन गरी चाहिँ रिपोर्ट चाहिँ लिएर जानुभएको छ। उहाँहरूले चाहिँ छानबिन गरेर सत्य तथ्य के हो उहाँहरूले पनि पछि चाहिँ तपाईँहरूले बताउनु नै छ। त्यस्तो तपाईँहरूले जसरी मिडियामा आए जस्तो त्यस्तो केही पनि तपाईँको यो आर्थिक चलखेल या केही अनियमित प्रक्रिया खासै केही भएको छैन।
दर्शकवृन्द, तपाईँले सुन्नुभयो, उहाँले डाइरेक्टै जुन आक्षेपहरू, जुन आरोपहरू उहाँमाथि लागेको छ त्यो आरोपहरूलाई सुरुदेखि नै खारिज गर्नुभएको छ।
उहाँको केन्द्रीय नेतृत्वबाट त्यहाँ सुधारको लागि अथवा चाहिँ त्यहाँ भइगरेका कमी कमजोरीलाई करेक्सनको लागि आएको हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यो जरुरी पनि छ र कुनै पनि मान्छेले शिक्षालयमा निष्पक्ष रूपमा आफ्नो नाम लेखाएर अध्ययन अध्यापन गर्ने अवसर पाउनुपर्छ भन्ने मान्यता हामी सबैको रहिआएको छ र त्यसैलाई त्यसमा शिक्षालय जस्तो स्थानमा निष्पक्ष हुनैपर्छ, सबैले जो क्षमतावान छन् उनले अवसर पाउनुपर्छ भन्ने मान्यता नै हो।
यस शिक्षालयका विद्यार्थीदेखि लिएर कर्मचारीसम्म यस शिक्षालयका शिक्षालय प्रमुख वीरेन्द्र बाबु यादवसँग रुष्ट छन्। उहाँको जुन कार्यशैली छ त्यसबाट यहाँ कार्यरत कर्मचारी होस् वा विद्यार्थीहरू कुनै पनि खुसी छैनन्। एबी न्युज खबरको लागि बख्तियार अली, सर्लाही।
म्याग्दी सदरमुकाम बेनीसँग जोडिएको हाँडेभिर बगरफाँट भकमली सडकको मार्ग खुलेको करिब 2 दशकपछि सडक स्तरोन्नति गर्न सुरु भएको छ। विक्रम सम्वत 2064 सालमा कृषि सडकको रूपमा बेनी बजारदेखि बेनी नगरपालिका वडा नम्बर 2 को हाँडेभिर बगरफाँट हुँदै भकिमली सडकको ट्र्याक खुलेको थियो। ट्र्याक खुलेको करिब 17 वर्षपछि बगरफाँटदेखि दुधेखोला हुँदै भकिमली जोड्ने सडकलाई स्तरोन्नति गर्न थालिएको हो।
तातो पानी, बोरी पारी पखेरमा पुल बनेपछि यहाँबाट बरङ्ग चल्ने यातायातका साधन अहिले बन्द भएका छन्, त्योबाट जान्छन्। अहिले भकिमली अनि सुर्के मेला र थामडासम्मका बस अनि विशेष गरेर बलेरो र ट्याक्सी आदि सवारी साधन यहाँ दिनमा 25-30 वटा सञ्चालन भइरहेका छन्।
सडक समयमै पूरा गर्नका लागि चालु आर्थिक वर्षमा पठाएको बजेट योजनाको लागि पर्याप्त नभएकाले थप बजेट व्यवस्थापनको लागि प्रदेश सरकारको ध्यानाकर्षण गराउने तयारी जनप्रतिनिधिले पनि गरेका छन्।
बहुवर्षीय योजना अन्तर्गत अहिले हामी चाहिँ बेनी नगरपालिका वडा नम्बर 2 बगरफाँटदेखि वडा नम्बर 3 भक्तिमिलेका सडक यो चाहिँ सडकमा छौँ। काम तीव्र रूपमा अगाडि बढिरहेको छ। हामी निरन्तर अनुगमन, निरीक्षण र निर्माण व्यवसायलाई परेका अप्ठ्याराहरूमा सहजीकरण गर्दै हाम्रा जिल्लामा आएका बहुवर्षीय योजनाहरूको निरन्तर अनुगमन निरीक्षणसँगै काम गर्न प्रोत्साहन गरिरहेका छौँ।
बगरफाँटदेखि दुधेखोलासम्मको करिब 2.5 किलोमिटर बढी सडकलाई फराकिलो बनाउने, नाली निर्माण गरी ग्राभेल सहित स्तरोन्नति गर्न थालिएको पूर्वाधार विकास कार्यालय म्याग्दीले जनाएको छ। स्तरोन्नतिको लागि 10 करोड लागत अनुमान गरी ठेका प्रतिस्पर्धा मार्फत योजनालाई कार्यान्वयन गराइएको हो। काभ्रेको विकट महाभारत गाउँपालिकामा बृहत निशुल्क जनस्वास्थ्य शिविर सुरु भएको छ। महाभारत गाउँपालिका 6 बन्खु चौरमा आज आधारभूत विद्यालय र मङ्सिर 19 गते बुधबार गोकुले स्वास्थ्य चौकी महाभारत एक धापमा शिविर आयोजना गरिएको हो। शिविरमा भिडियो एक्सरे, मुटु रोग, पाठेघर सम्बन्धी छाला तथा यौन रोग, नाक कान घाँटी नसर्ने रोगको पहिचान, परिवार नियोजन सेवा, आँखाको परीक्षण तथा आयुर्वेद तथा वैकल्पिक चिकित्सा सेवा उपलब्ध हुनेछ। नसर्ने रोगको पहिचानको लागि रक्तचापको मापन, रगतमा चिनीको जाँच तथा पिसाबमा चिनी र प्रोटिनको जाँच, निशुल्क परिवार नियोजन सेवा अन्तर्गत पुरुषहरूको लागि स्थायी बन्ध्याकरण तथा महिलाहरूको लागि लामो अवधिको परिवार नियोजनका साधन राख्ने शिविर, पाठेघरको मुखमा क्यान्सर देखिन सक्ने सम्भावना भएका महिलाहरूको लागि निशुल्क सेवा उपलब्ध हुनेछ। भिडियो एक्सरे र क्षयरोग पहिचानको लागि छातीको एक्सरे सेवा उपलब्ध हुनेछ। आँखा रोगको परीक्षण, उपचार तथा परामर्श सेवा, अपाङ्गता परिचय पत्र वितरणको लागि शारीरिक परीक्षण र आयुर्वेद तथा वैकल्पिक चिकित्सा सेवा उपलब्ध हुनेछ। बृहत निशुल्क जनस्वास्थ्य शिविरमा बागमती प्रदेश स्वास्थ्य मन्त्री किरण थापा, बागमती प्रदेश सभा सदस्य रत्न ढकाल लगायतले अवलोकन गरेका छन्। महाभारत गाउँपालिकामा पहिलो पटक आँखाको मोतीबिन्दुको शल्यक्रिया हुने भएको छ। त्यस्तै नेपाल परिवार नियोजन संघ काभ्रे शाखाले बृहत निशुल्क बृहत प्रजनन स्वास्थ्य शिविर आयोजना गरेको छ। शिविरमा जनस्वास्थ्य कार्यालय सहित विभिन्न सङ्घ संस्थाले समन्वय गरेका छन्। अमेरिकामा करछली, अवैधानिक बन्दुक र लागु औषध सम्बन्धी मुद्दामा जेल जानै लागेका आफ्ना छोरा हन्टर बाइडेनलाई आम माफी दिएर राष्ट्रपति जो बाइडेनले सत्ता र शक्तिको चरम दुरुपयोग गरेको आरोप लागेको छ। बाइडेन माफी प्रकरणबारे एभिन्युज खबरका अमेरिका सम्पादक रामप्रसाद खनालले पठाएको यो रिपोर्ट।
अमेरिकाका राष्ट्रपति जो बाइडेनले आफ्ना छोरा हन्टर बाइडेनलाई आम माफी दिने घोषणा गरेका छन्। उनले अमेरिकाका राष्ट्रपतिको विशेष अधिकारलाई प्रयोग गर्दै आफ्ना छोरा हन्टर बाइडेन, जो सङ्घीय कर, अवैधानिक बन्दुक र लागु औषध जस्ता विभिन्न मुद्दाहरूमा दोषी ठहरिएका थिए र उनलाई यही डिसेम्बर 12 मा अदालतले कति समयसम्म जेल पठाउने भनेर फैसला गर्नै लाग्दा अदालतको उक्त फैसलालाई रोक्ने गरी आम माफी दिएका छन्। सन् 2014 देखि 2024 सम्म अमेरिकामा हन्टर बाइडेनका विरुद्ध अर्थात् जो बाइडेनका छोरा हन्टर बाइडेनका विरुद्ध विभिन्न लागु औषधदेखि लिएर अवैधानिक बन्दुकको प्रयोगदेखि लिएर उनले सङ्घीय कर अर्थात् यहाँको जुन तिर्नुपर्ने कर हुन्छ त्यो कर छलीदेखि लिएर विभिन्न मुद्दाहरू लागेका थिए र ती मुद्दामा उनी दोषी ठहर भएका थिए। जुरीले पनि दोषी ठहर गरेका उनी अब जेल जानुपर्ने निश्चित जस्तै थियो। तर आफ्ना पिता जो बाइडेन, जो अहिले अमेरिकाका राष्ट्रपति छन् र जनवरी 20 मा उनको कार्यकाल सकिँदैछ, जो बाइडेनले सत्ता र शक्तिको भरपूर उपयोग गरेर आफ्ना छोरालाई उनले आम माफी दिने घोषणा मात्रै गरेका छैनन्। अदालतले अब डिसेम्बर 12 देखि जुन उनलाई चाहिँ कति समयका लागि जेल पठाउने भनेर जुन त्यो जेल सजाय तोक्दै थियो, त्यो सजाय पनि त्यो गर्न नपाउने गरी अंकुश लगाइदिएर माफी दिएका छन्। यस्तो आम माफी अमेरिकाको इतिहासमा अमेरिकन राष्ट्रपतिले यस अगाडि दिएको कुनै नजिर कहिले पनि छैन र त्यस्तो भएको थिएन। हन्टर बाइडेन, जो बाइडेनका पुत्र, उनी निकै विवादास्पद मानिन्छन्। रुस, युक्रेन, चाइना लगायत विभिन्न देशहरूसँग उनले अवैधानिक रूपमा काम गरिरहेको उनीमाथि आरोप लाग्दै गरेका बेला अहिले राष्ट्रपति बाइडेनले आफ्नो सत्ता, शक्ति र त्यसलाई चाहिँ प्रयोग गरेर छोरालाई दिएको आम माफी अहिले अमेरिकाभरि निकै चर्चाको विषय छ। डेमोक्रेटिक पार्टीबाट निर्वाचित भएका राष्ट्रपति जो बाइडेन, उनी अहिलेसम्म करिब 47 वर्षसम्म अमेरिकाको संसदमा रहेका र यस अगाडि 8 वर्ष उपराष्ट्रपति भएका थिए र अहिले 4 वर्षदेखि अमेरिकाको राष्ट्रपति छन्। जनवरी 20 मा उनको कार्यकाल सकिँदैछ। यो हुँदै गर्दा उनले जुन छोरालाई आम माफी दिए, उनी निकै आलोचनाको मुख्य पात्र बनेका छन्। अहिले उनकै समर्थक मिडियाहरूदेखि उनकै पार्टीभित्र पनि यसले निकै आलोचना खेप्नु परेको छ जो बाइडेन आफैले। जो बाइडेनले दिएको यो आम माफीलाई नवनिर्वाचित राष्ट्रपति डोनाल्ड जे ट्रम्पले यो सत्ता, शक्ति र न्यायको चरम दुरुपयोग भएको बताएका छन्। हन्टर बाइडेनको आम माफीमा अब डोनाल्ड ट्रम्प आएपछि उनले पनि केही गर्न नसक्ने गरी उनले विशेष अधिकार प्रयोग गरेर जो बाइडेनले यसरी आम माफी दिएका छन्, जहाँ चाहिँ सन् 2014 देखि 2024 सम्म उनीमाथि लागेका, उनीमाथि चलेका सम्पूर्ण मुद्दाहरूमा थप सुनवाई हुन नसक्ने र जेल सजाय जान नसक्ने गरी बिना शर्त पुरा उनलाई आम माफी दिएको बाइडेनले घोषणा गरेका छन्। सत्ता र शक्ति भएपछि, आफ्नो बाउ राष्ट्रपति भएपछि हन्टर बाइडेन यसरी उन्मुक्ति पाएका छन् र यसले अमेरिकाको डेमोक्रेटिक पार्टी र यहाँको यो लोकतन्त्र प्रेमीहरूलाई पनि एक किसिमको नराम्रो झड्का दिएको भनेर विभिन्न विश्लेषकहरूले प्रतिक्रिया दिइरहेको अवस्था छ। एबी न्युज खबर टेलिभिजनका लागि रामप्रसाद खनाल, वासिङटन डिसी, अमेरिका।
सेवा र माया हाम्रो कर्म, समाजसेवा हाम्रो धर्म भन्ने मूल नाराको साथ स्थापना भएको आबु खैरेनी सेवा समाजको अध्यक्षमा पुनः मनोज कुमार श्रेष्ठ चयन भएका छन्। अकला मन्दिर परिसर बरादीमा शनिबार सम्पन्न समाजको दोस्रो अधिवेशनले पुनः मनोज कुमार श्रेष्ठ अध्यक्षमा 13 सदस्यीय नयाँ कार्य समिति चयन गरिएको हो। समाजको उपाध्यक्षमा बाबुराम श्रेष्ठ, सचिवमा राजेश सुमनाम, सहसचिवमा रबिन श्रेष्ठ, कोषाध्यक्षमा रामचन्द्र श्रेष्ठ, सहकोषाध्यक्षमा दीपक गुरुङ र सदस्यहरूमा दिपेश प्रधान, पूजन श्रेष्ठ, सुरज कुमार श्रेष्ठ, सुमन भट्ट, अम्बिका पन्त, सन्तोष थपलिया, राजकुमार श्रेष्ठ लगायत रहेका छन्। यसैबीच समाजको दोस्रो अधिवेशनको अवसरमा 4 जना समाजसेवीलाई सम्मान गरेको छ। समाजसेवी थम बहादुर थापा, शिवकुमार श्रेष्ठ, प्रेम कुमारी थापा र लसु थापालाई सम्मान गरिएको समाजका अध्यक्ष मनोज कुमार श्रेष्ठले जानकारी दिए। सर्लाहीको रामनगर गाउँपालिकामा निर्माण भएको गढीमाई मन्दिरको विधिवत रूपमा उद्घाटन गरिएको छ। आज संविधान सभा सदस्य शिवपूजन राई यादवको प्रमुख आतिथ्यतामा गढीमाई मन्दिरको उद्घाटन गरिएको हो। कार्यक्रममा संविधान सभा सदस्य शिवपूजन राई यादवले बलारा नगरपालिका र रामनगर गाउँपालिकाका लागि यो गढीमाई मन्दिरले पर्यटन प्रवर्धनमा ठूलो टेवा पुर्याउने बताए।
यो मन्दिर बनाउनु भएको छ कि आज हामीलाई लाग्छ जिल्लैमा यस्तो मन्दिर गढीमाईको छैन। त्यस्तो मन्दिर बनाएर आज उहाँहरू हामीलाई आज उद्घाटन गरेका छु। यसमा धेरै धेरै खुसी लागेको छ, हामीलाई पनि खुसी लागेको छ। हामी आफ्नै कर्मबाट आफ्नै हातबाट उद्घाटन गरेका छौँ। यसलाई हामी एकदम अगाडि बढाउने र यस यहाँको विकास पनि हामी अगाडि बढाउनेछौँ।
मन्दिर निर्माणसँगै आन्तरिक तथा बाह्य पर्यटक भित्राउन टेवा पुग्ने र व्यापार व्यवसायमा वृद्धि विश्वास गरिएको छ।
रामनगर गाउँपालिकाले र मध्य प्रदेश सरकारको सहकार्यमा यस क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा रूपान्तरण गर्नुहुन्छ भन्ने हाम्रो गापा अध्यक्षज्यू, हाम्रो प्रमुख अतिथिज्यू माननीय शिवपूजन यादवज्यू हुनुहुन्छ। उहाँहरूले यस क्षेत्रलाई पर्यटकीय क्षेत्रतिर निर्माण गर्ने र बनाउनेतिर लाग्नु भएको छ। यसले यो रामनगर गाउँपालिकालाई एउटा धार्मिक स्थलको रूपमा चिनाउने एउटा प्रयासमा रहन्छन्।
मन्दिर उद्घाटन कार्यक्रममा गढीमाईको दर्शन गर्नेहरूको ठूलो भिड लागेको थियो। यस मन्दिरले भविष्यमा रामनगर गाउँपालिकालाई धार्मिक पालिकाको रूपमा चिनाउने विश्वास समेत गरिएको छ। अबको पालो एभिन्यू स्याट बिजनेस। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी ऐन 2074 को सही ढंगले कार्यान्वयन गर्न नसक्दा सहकारी क्षेत्र समस्याग्रस्त भएको बताएका छन्। आज काठमाडौँमा आयोजित सहकारीको समय सामयिक अडचन र निकास विषयक प्रदेश स्तरीय गोष्ठीमा उनले सहकारी क्षेत्रमा काम गर्ने क्रममा सरोकारवाला निकायहरू ऐनको कार्यान्वयन गरेर अगाडि नबढेकै कारण सहकारी क्षेत्रमा समस्या देखा परेको बताएका हुन्। मन्त्री अधिकारीले सहकारी क्षेत्रमा कसरी जाने र ऐनको कार्यान्वयन गरेर अगाडि बढ्ने कुरामा के कति प्रतिबद्ध छौ भनेर प्रश्न समेत गरे।
अहिले सहकारीप्रति जुन भ्रम फिजाइएको छ नि, सबै सहकारीहरू, चाहे त्यो वित्तीय कारोबार गर्ने हो, चाहे अरू कुनै कारोबार गर्ने हो, चाहे ब्याङ्कहरू हो, यो सबै सहकारीसँग जोडिएका सबै चाहिँ ठिक होइनन् भन्ने कोणबाट गलत ढङ्गबाट व्याख्या विश्लेषण गरिएको बाहिर बजारमा हामीले सुन्ने गर्छौँ।
मन्त्री अधिकारीले विगतमा भएका र देखिएका कमी कमजोरीहरूलाई अब दोहोरिन नदिने गरी जानको लागि ऐन र काम गर्ने विधिहरू समयानुकूल बनाउनु पर्ने कुरामा जोड दिए। उनले बजारमा सहकारीसँग जोडिएका वित्तीय संस्थाहरू ठिक होइनन् भन्ने विश्लेषण बजारमा भइरहेको उल्लेख गर्दै उक्त भाष्यलाई गलत साबित गर्न सबै जिम्मेवार भएर लाग्न जरुरी रहेको पनि बताए। अबको पालो कृषि खबर। गाउँ बस्ती छाडेर सहरी र सुविधा खोज्दै मानिसहरू बसाइ सर्ने क्रम बढेको बेला पर्वतमा एकजना किसान भने जडीबुटी खेती गर्न पहाड चढेका छन्। पर्वत फलेवा सेगारा पाङराङ सुलीकोटमा आत्मा बहादुर पाठक घना जंगल माझमा झाडी फडानी गरेर जडीबुटी खेतीमा लागेका हुन्। नेपाली भूभाग जस्तै भारतको जम्मू कश्मीरमा सतुवा उत्पादन भएको देखेर नेपालमा पनि खेती थालेका हुन्। थप लगानी खोजे पनि ब्याङ्क तथा वित्तीय संस्थाले नपत्याएको गुनासोपछि नगरपालिकाले आवश्यक सहयोगको आश्वासन दिएको छ।
भारतमा जम्मू कश्मीरमा देखेँ यसलाई, यसको खेती होइन एउटा अर्को हाइटको हिसाबले पनि हाम्रो ओखर यो सतुवा खेती हाम्रो यदि हाइटमा यसरी जग्गा छोड्दै जाँदै गरेछन् मान्छेले, यो गरम भनेर सम्भावना खोज्नको एउटा त्यो चाहना मेरो त्यो भयो। 50% जागिर भएपछि 50% मैले पेन्सन पाउँछु, अब आधा जीवन म मेरै देशमा केही गर्छु भनेर मैले यो सुरुवात गरेको सर। यसको इन्कम भनेको त यसको त यो पुरै टोटल औषधिमा जाने यो सबै औषधिमा। मैले हाम्रै यहाँ लम्पी स्किन भएको गाईहरूलाई मैले यही औषधिबाट ठिक गरेँ। यस्तो यो मान्छेलाई पनि सर्पले टोक्छ, काटेको घाउमा लगाएर देख्नु।
यो हावापानीको हिसाबले पनि यो उपयुक्त देखियो। उहाँले चाहिँ पहिल्यैदेखि पनि ओखर खेती गर्दै आएको र अर्को चाहिँ यो 1807 मिटरको उचाइमा रहेको हुनाले 1200देखि 2400सम्मको मिटरको उचाइमा चाहिँ हाम्रो ओखर खेती पनि 2400-2500सम्म जान सक्ने हुनाले सम्भावना पनि रहेको हुनाले चाहिँ आज हामी यहाँ सबैजना उपस्थित छौँ। धन्यवाद।
बस्ती छाडेर घना जंगल र हिउँ पर्ने टाकुरोमा पाठक एक्लै बसेर खेती गर्दा आफूहरूलाई समेत अचम्म लागेको जनप्रतिनिधिहरू बताउँछन्। पाठकले 5 रोपनी क्षेत्रफलमा 2100 भन्दा बढी सतुवाका बोट रोपेका छन्। यो सँगै 2 दर्जन दाँते ओखर र 50 बोट टिमुरका बोट पनि उनले रोपेका छन्। सापानी एकीकृत कृषि फर्म दर्ता गराएर उनले बाख्रा र रैथाने गाई पालन पनि गरिरहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाल र चीनबीच 8 विषयमा सहयोग सम्बन्धी सहमति। टोखा छहरे सुरुङ मार्ग निर्माणसँगै व्यापार प्रवर्धनका लागि पनि सहयोग गर्ने। रासोपा सभापति लामिछानेको आजबाट सहकारी ठगी आरोपमा चितवनमा बयान सुरु। सहारा सहकारीको 42 करोड अपचलनको अभियोग। राम जानकी विवाह पञ्चमी महोत्सवको तेस्रो दिन आज जनकपुर धाममा धनुष यज्ञ हुँदै रामस्वरूप बालबालिकाले धनुष भाँच्ने परम्परा। सर्लाहीको सन्त अल्पमाई प्राविधिक शिक्षालयमा विद्यार्थी भर्नामा अनियमितता, पैसाको चलखेलको उजुरीपछि सिटिभिटीको छापा।
69 अथवा 79 को चाहिँ एडमिसन भएको देखिन्छ।
र नेपाल प्रिमियर लिग क्रिकेटमा सुदूरपश्चिम रोयल्सको उत्कृष्ट सुरुवात, विराटनगर किङ्स 90 रनले पराजित। अबको पालो खास खास खबर। नेपाल प्रिमियर लिग एनपीएलमा बेटिङ खेलाएको आरोपमा 4 जना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले 4 जनालाई पक्राउ गरेको हो। सोमबार 2 जना र आज 2 जना गरी 4 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ।
नेपाली बजारमा आज सुनको भाउ तोलामा 1000ले बढेको हो। आज छापावाला सुन तोलाको 1,50,300 रुपैयाँमा कारोबार भइरहेको हो। चाँदीको भाउ 30 रुपैयाँले बढेर 1845 रुपैयाँ कायम भएको छ। भारत सरकार नयाँ पूर्वाधार योजना अन्तर्गत सिलिगुडी झापा र अमलेखगञ्ज चितवन पेट्रोलियम पाइपलाइन निर्माणमा सकारात्मक देखिएको छ। दिल्लीमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी र भारतीय समकक्षी हरदीप सिंह पुरी बीचको भेटमा लाडहीको ग्यास पाइपलाइन निर्माण र त्रिभुवन विमानस्थलको इन्धन डिपो स्थानान्तरणमा सहयोगबारे पनि छलफल भएको छ। सरकारले 20वटा निर्माण कम्पनी तथा व्यवसायी र आपूर्तिकर्ताहरूलाई कालो सूचीमा राखेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले निर्माण व्यवसायी तथा कम्पनी र आपूर्तिकर्तालाई 1 वर्षदेखि 3 वर्षसम्मको लागि कालो सूचीमा राखेको हो। चिसो मौसम भए पनि डेंगू संक्रमण कायमै रहेको पाइएको छ। यस वर्ष सोमबारसम्म देशभर डेंगी संक्रमितको संख्या 34,000 नाघेको छ। स्वास्थ्य तथा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार 76 जिल्लामा फैलिएको डेंगी मङ्सिर 14सम्म 34,090 जना संक्रमित पुष्टि भएको छ। यस वर्ष 13 जनाको डेंगी संक्रमणबाट मृत्यु भएको छ। अबको पालो एभिन्यू स्याट मौसम। हाल तराईका थोरै स्थानहरूमा हल्का हुस्सु लागेको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही मौसम मुख्यतया सफा रहेको छ। आज अपराह्न कोशी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:37 भयो भने सूर्यास्त साँझ 5:08 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।